च्यानल अमरपन्छी फुड वर्ल्डको तर्फबाट मैले बेसिक कुकिङ सुरु गरेकी छु। बेसिक कुकिङ अन्तर्गत चाहिँ हजुरहरूले हाम्रो दैनिक जीवनमा हामीले उपभोग गर्ने मिठा मिठा परिकारहरू छिटो समयमा नै घरमै पाइने सामग्रीहरूबाट कसरी मिठोसँगले तयार गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउँदैछु। यसै सिलसिलामा चाहिँ म हजुरहरूलाई आज अचारहरूमध्ये एकदमै बनाउन सजिलो गोलभेडाको अचार बनाएर देखाउन जाँदैछु। घरमै पाइने सामग्रीहरूबाटै यो छिट्टैसँगले हामीले बनाएर खान सक्छौँ। यसलाई हामीले खाना, रोटी, नान जेसँग खाँदा पनि हुन्छ। आज चाहिँ यो अचार मैले दुईजनाको लागि तयार गर्न जाँदैछु। त्यसको लागि मैले रातो र पाकेको 5वटा गोलभेडाले लिएँ। त्यसै गरेर 3वटा मैले लसुनलाई लिएँ। टिमुर 5वटा चाहिन्छ। हरियो खुर्सानी मैले 3वटा लिएँ। रातो धुलो खुर्सानी आधा चम्चा, नुन आधा चम्चा र बेसार आधा चम्चा पनि लिएँ। नुन र खुर्सानी चाहिँ हजुरहरूले आफ्नो स्वाद अनुसार लिन सक्नुहुन्छ। सबैभन्दा पहिला मैले यो गोलभेडाहरूलाई राम्रोसँगले पखालेकी थिएँ। अब भने यसलाई म यसरी सानो सानो पिस गरेर काट्दैछु। हजुरहरूले जुनै सेपमा काट्नु भए पनि हुन्छ। म हजुरहरूलाई के भन्न चाहन्छु भने गोलभेडा चाहिँ सकेसम्म अर्ग्यानिकवाला नै लिनुहोला। हरियो गोलभेडा चाहिँ नलिनुहोला। हरियो गोलभेडाको अचार चाहिँ त्यति मिठो पनि हुँदैन। र यसरी मैले रफली चप गरेँ। अब भने एउटा प्यान राम्रोसँगले तताएँ मैले। त्यसमा म थोरै तेल हाल्न जाँदैछु। मैले चाहिँ तोरीको तेल 2 चम्चा युज गरेकी हुँ। हजुरहरूले जुनै तेलमा यो गोलभेडा फ्राई गर्दा पनि हुन्छ। तेल चाहिँ थोरै नै हाल्नुहोला। मैले यसरी रातो धुलो खुर्सानी पनि हालिदिएँ र बेसार पनि हालिदिएँ। यो रातो धुलो खुर्सानीले चाहिँ कलर अलि राम्रो दिन्छ। मेरो चाहिँ काश्मीरी खुर्सानी हो। हजुरहरूले जुनै खुर्सानी युज गर्नुभए पनि हुन्छ। यसलाई चाहिँ अब हामीले ग्रेभी नहुन्जेल पकाउँछौँ। त्यसको लागि मैले 2 मिनट चाहिँ मिडियम फ्लेममा पकाएँ। यसलाई फेरि एकचोटि मैले राम्रोसँगले मिक्स गरिदिएँ। मैले थोरै चिनी पनि हालेँ। यो कम्प्लिटली अप्सनल हो। कहिलेकाहीँ चाहिँ हाम्रो गोलभेडा एकदम टर्रो टर्रो हुन्छ, त्यसलाई चाहिँ अलिक कम गर्नको लागि मैले चिनी युज गरेकी हुँ, तर युज नगर्दा पनि फरक चाहिँ पर्दैन। यसरी ग्रेभी भइसकेपछि मैले ग्यासलाई अफ गरेँ। अब चाहिँ म यसलाई राम्रोसँगले सिलौटामा पिस्न जाँदैछु। यसरी म सिलौटामा पिसेको अचारहरू चाहिँ एकदमै मिठो हुन्छ। अब म यसको लागि मसला तयार गर्न जाँदैछु। मैले यसरी टिमुर 5वटालाई राखेँ, त्यसै गरेर यो नुनलाई पनि राखेँ। यसरी नुन हालेर हामीले टिमुर पिस्यौँ भने चाहिँ एकदमै छिट्टै यो पाउडर बन्छ। अब यसैमा म हरियो खुर्सानी पनि पिस्न जाँदैछु। खुर्सानी चाहिँ पिस्दाखेरि एउटा एउटा गरेर पिस्नुहोला। त्यसो गर्यो भने चाहिँ एकदम सजिलो हुन्छ। हजुरहरूको घरमा ग्राइन्डर छ भने सबै चिजहरू मजाले ग्राइन्डरमै पिस्नु भए पनि हुन्छ, तर सिलौटामा पिस्यो भने चाहिँ अलिकति टेस्ट राम्रो दिन्छ अचारले। खुर्सानी जतिवटा मनपर्छ हजुरहरूले हाल्न सक्नुहुन्छ, कतिको पिरो खान सक्नुहुन्छ हजुरहरूले। हजुरहरूले भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई पनि सब्सक्राइब गरिदिनु होला है। त्यसपछि चाहिँ मैले राम्ररी यो लसुनलाई पनि पिसेँ। यसरी यसरी एउटा पेस्ट चाहिँ मैले तयार गरेँ। यो चाहिँ बेसिक कुकिङ अन्तर्गतको एपिसोड 2 हो। यसरी मैले यो टोमेटो प्युरीमा यसरी यो सिलौटामा कुटेको मसलालाई राखेर राम्रोसँगले मिक्स गर्दैछु। अब यो अचारलाई अझै टेस्टी बनाउनको लागि चाहिँ म थोरै भुटेको तोरीको तेल थप्न जाँदैछु, तर यो चाहिँ अप्सनल हो, हजुरहरूलाई मनपर्छ भने मात्र राख्नुहोला। यसले चाहिँ एकदम राम्रो टेस्ट दिन्छ अचारमा, तर मन पर्दैन भने यो तोरीको तेलको टेस्ट नराख्दा पनि हुन्छ। राम्ररी मिक्स गरिदिनु होला। हाम्रो अचार बिस्तारै बिस्तारै रेडी भइसकेको छ। हजुरहरूले पनि पक्कै आफ्नो किचनमा एकचोटि ट्राई गर्नुहोला र आफ्नो अनुभव अमरपन्छी फुड वर्ल्डमा सेयर गर्न नबिर्सिनुहोला। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? भिडियो राम्रो छ भने चाहिँ भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. Have a nice day. Happy cooking to all of you. Good night.